हरि नामको एक युवक थियो जसको हातमा बुवा बाजेले जोडिदिएको राम्रै सम्पत्ति आइपुग्यो। तर उसको मनमा पैसा थियो, सन्तोष थिएन। उसलाई गाउँको सामान्य जीवन दुखी लाग्थ्यो र जसरी हुन्छ छिटोभन्दा छिटो सहरको सबैभन्दा धनी मान्छे बन्ने धुन सवार थियो। उसले सबैभन्दा पहिले रामदाईलाई हेऱ्यो, जसले कुखुरा पालेर घर चलाएका थिए। हरिले सोच्यो, रामदाईले 20वटा कुखुरा पालेर वर्ष दिनमा जति कमाउँछन्, म 200वटा पालेर एकै महिनामा कमाउँछु। उसले रामदाईलाई गएर सोध्यो, दाई, कुखुरा पाल्न के के गर्नुपर्छ? रामदाईले सम्झाए, भाइ हतार नगर, सुरुमा थोरैबाट सिक। खोर बलियो बनाउनु पर्छ, नत्र स्यालले लान्छ। दाना पानी र रोगको ख्याल पनि गर्नुपर्छ। हरिले मनमा नै हाँस्दै सोच्यो, यी बुढाका कुरा मलाई सिकाउन खोज्छस्? उसले रामदाईको कुरालाई बेवास्ता गर्यो र सहरबाट एकैपटक 200वटा उत्तम जातका चल्ला ल्यायो। उसले बाँसले बेरेको कमजोर खोर बनायो र सबैलाई त्यहीँ कोच्यो। सुरुको एक हप्ता त सब ठिकठाक चल्यो, तर एक रात ठुलो पानी पर्यो। हरिको कमजोर खोरको छाना चुहियो र आधा चल्ला चिसोले मर्न थाले। ऊ आत्तिएर जे पाए त्यही औषधि खुवाउन थाल्यो। बाँचेका चल्लाहरूलाई अर्को रात जङ्गलबाट आएको स्यालले खोर नै भत्काएर सखाप पारिदियो। बिहान उठ्दा हरिको खोरमा रगत र प्वाख बाहेक केही थिएन। उसको पहिलो सपना चकनाचुर भयो, तर ऊ अझै हारेन। उसको नजर श्याम काकाको तरकारी बारीमा पर्यो। श्याम काकाले बेमौसमी काउली फलाएर बजारमा राम्रो भाउमा बेचेका थिए। हरिको दिमागमा फेरि बत्ती बल्यो। पशुपालनमा जोखिम रहेछ, तर खेतीपातीमा त छैन नि। बिउ रोप्ने, फल टिप्ने, बेच्ने, कति सजिलो। उसले आफ्नो बाँकी पैसा खर्चेर ठुलो जग्गा भाडामा लियो र महँगो बिउ किनेर सारा जग्गामा काउली लगायो। उसले न माटोको जाँच गर्यो न त सिँचाइको उचित प्रबन्ध। उसले सोचेको थियो, जति धेरै लगायो उति धेरै फल्छ। बोटहरू हुर्कन त हुर्किए, तर मल र पानीको तालमेल नमिलेर काउलीका दाना ससाना र पहेँला भए। त्यसमाथि किराको प्रकोपले बोट नै सुक्न थाल्यो। त्यही पनि उसले हार मानेनन् र बचेकुचेको काउली टिपेर बजारमा लग्यो। तर बजार पुग्दा उसले थाहा पायो, त्यो साल सबैले काउली नै रोपेका रहेछन् र बजारमा काउलीको भाउ पानी पानी भएको थियो। उसको गाडी भाडा पनि उठेन। ऊ ऋणमा डुबेर घर फर्कियो। अब हरिसँग थोरै मात्र पैसा बाँकी थियो। ऊ निराश र हताश थियो। एक दिन चिया पसलमा उसले दुईजना अपरिचित मानिसहरू कुरा गरेको सुन्यो। एकजनाले भन्दै थियो, पहाडको जडीबुटीको सहरमा सुनको भाउ छ। यहाँको विशेष ढुङ्गा जसलाई चन्द्रकान्त मणि भन्छन्, त्यो भेटाउन सकियो भने त एकै रातमा करोडपति बनिन्छ। यो सुनेर हरिको कान ठाडो भयो। उसले ती मान्छेहरूलाई पछ्यायो र उनीहरूसँग कुरा गर्यो। उनीहरू निकै चलाख र बोल्नमा सिपालु थिए। उनीहरूले हरिलाई भने, हामी त्यही मणिको खोजीमा आएका हौँ। हामीलाई त्यो पाइने ठाउँ थाहा छ, तर त्यहाँ पुग्न र खन्न केही पैसाको आवश्यक छ। तिमीले लगानी गर्यौ भने जे भेटिन्छ त्यसको आधा हिस्सा तिम्रो। हरिलाई लाग्यो, यो अन्तिम मौका हो। खेती र पशुपालन त मूर्खले गर्ने काम न हो। असली पैसा त यस्तो साहसिक काममा छ। उसले आफ्नो घर जग्गा बन्धकी राखेर पाएको सबै पैसा ती दुईजनालाई दियो। उनीहरूले हरिलाई लिएर जङ्गलको एउटा सुनसान गुफामा पुर्याए। 2 दिनसम्म उनीहरूले खने जस्तो गरे। तेस्रो दिन उनीहरूले एउटा चम्किलो सुन्दर ढुङ्गा निकालेर भने, लौ हरि भाइ, तिम्रो भाग्य त चम्कियो। यही त हो नि चन्द्रकान्त मणि। अब हामी सहर गएर यसलाई बेच्नुपर्छ, तर यो निकै मूल्यवान छ। तिमी गाउँको सोझो मान्छे, तिमीलाई सहरका फट्टाले ठग्न सक्छन्। यो हामीसँग सुरक्षित रहन देऊ। हामी बेचेर पैसा लिएर भोलि नै यहीँ आउँछौँ। हरि खुसीले पागल भयो। उसले उनीहरूलाई विश्वास गर्यो र ढुङ्गा उनीहरूलाई नै दियो। ती दुईजना सहरतिर लागे। हरि भने रातभरि करोडपति बनेको सपना देख्दै त्यही गुफामा बस्यो। भोलिपल्ट दिनभरि पर्खियो, उनीहरू आएनन्। पर्सिपल्ट पनि आएनन्। एक हप्ता बित्यो। हरि भोक र चिन्ताले सुकिसकेको थियो। अन्तमा उसले थाहा पायो, ती दुईजना त ठग थिए र त्यो चन्द्रकान्त मणि भनेको ढुङ्गा नदी किनारमा पाइने एक सामान्य चम्किलो पत्थर मात्र थियो।
उनीहरू हरिको सबै पैसा लिएर भागिसकेका थिए। यो धोकाले हरिलाई पूर्ण रूपमा तोडिदियो। ऊ कंगाल भइसकेको थियो, घर बन्धकीमा थियो र गाउँमा उसको इज्जत धुलोमा मिलेको थियो। ऊ पागल जस्तै भएर भौतारिन थाल्यो। एक दिन ऊ भोकले रन्थनिँदै गाउँको अन्त्यमा रहेको एउटा पुरानो घरमा पुग्यो। त्यो घर गाउँका सबैभन्दा वृद्ध र ज्ञानी मानिस ज्ञानु बाजेको थियो। ज्ञानु बाजे न धनी थिए न गरिब, तर उनको सिप र ज्ञानको सबैले कदर गर्थे। उनी बाँसको विभिन्न सामग्री बनाएर आफ्नो गुजारा चलाउँथे। हरिलाई देखेर ज्ञानु बाजेले सोधे, के भयो बाबु? तिम्रो यस्तो हालत कसरी भयो? हरिले रुँदै आफ्नो सारा कथा सुनायो। ज्ञानु बाजेले एकछिन सुने र भने, बाबु, तिमीले पैसा कमाउन खोजेनौ, तिमीले त पैसालाई जादुको छडी सम्झ्यौ। धन रुखमा फल्दैन, त्यो त सिपको जराबाट उम्रन्छ। तिमीसँग धैर्यता थिएन, त्यसैले तिमीलाई धोकाले समात्यो। ज्ञानु बाजेले उसलाई भित्र बोलाएर तातो जाउलो खान दिए। त्यसपछि भने, लौ अब रोएर केही हुँदैन, मसँगै बस, मलाई बाँसको चोया काट्न सघाउ, म तिमीलाई दुई छाक खान दिन्छु। हरिसँग अरू कुनै विकल्प थिएन, उसले स्वीकार गर्यो। सुरुका केही महिना उसलाई त्यो काम निकै झिन्झो लाग्यो। उसका हातहरू चोयाले काटेर घाउ नै घाउ भए। कैयौँ पटक उसलाई सबै छोडेर भागो जस्तो पनि लाग्यो। तर ज्ञानु बाजेका धैर्य र शान्त स्वभावले उसलाई बाँधिराख्यो। ज्ञानु बाजे काम सिकाउँदै भन्थे, हेर हरि, यो बाँसको डोको एकैचोटि बन्दैन। पहिले बाँस चिर्नुपर्छ, त्यसलाई काट्नुपर्छ, अनि हरेक चोयालाई बराबर र चिल्लो बनाउनु पर्छ। एउटा पनि चोया कमजोर भयो भने डोकोले भारी थाम्दैन। जिन्दगी पनि यस्तै हो, हरेक दिनको सानो सानो मेहनतले नै भविष्य बलियो बन्छ। बिस्तारै हरिको मन स्थिर हुन थाल्यो। उसको ध्यान अब रातारात करोडपति बन्ने सपनाबाट हटेर बाँसको चोयामा केन्द्रित हुन थाल्यो। उसले चोया काट्न, त्यसलाई मिलाएर बुन्न र विभिन्न आकार दिन सिक्यो। उसको मनको छटपटी शान्त हुँदै गयो र उसको हातमा सिप बस्दै गयो। 2 वर्ष बित्यो। हरि अब एक कुशल कारिगर बनिसकेको थियो। उसले बुनेका डाला, ढोका र कुर्सीहरूमा एक अनौठो कला र सुन्दरता देखिन थाल्यो। एक दिन सहरबाट हस्तकलाको सामानको एक ठूलो विदेशी व्यापारी मिस्टर जोन गाउँ आए। उनले गाउँभरिका सामान हेरे, तर उनको आँखा हरिले बनाएको एउटा सानो तर निकै आकर्षक फुलदानीमा अड्कियो। उनले सोधे, यो कसले बनाएको हो? यसको हरेक गाँठोमा कला र आत्मा मिसिएको छ। ज्ञानु बाजेले हरिलाई अगाडि सारे। मिस्टर जोनले हरिको हात हेरे, जसमा वर्षौंको मेहनतका डोबहरू थिए। उनले भने, युवक, तिम्रो हातमा जादु छ। म तिम्रो सबै सामान किन्छु र मलाई हरेक महिना यस्तै 100वटा सामान चाहिन्छ। मूल्य तिमीले तोक। त्यो दिन हरिको जीवनले साँच्चै कोल्टे फेर्यो। उसले रातारात धन कमाएन, तर वर्षौंको धैर्य र मेहनतले कमाएको सिपले उसलाई सम्मान र दिगो सम्पत्ति दियो। उसले आफ्नो बन्धकी घर फिर्ता लियो र ज्ञानु बाजेको सहयोगबाट एउटा सानो कार्यशाला खोल्यो, जहाँ उसले गाउँका अरू बेरोजगार युवकहरूलाई आफ्नो सिप सिकाउन थाल्यो। ऊ अब धनी थियो, तर उसको धन ब्याङ्क ब्यालेन्समा भन्दा बढी उसको हातको कलामा, उसको मनको शान्तिमा र उसले गाउँलाई दिएको रोजगारीमा झल्किन्थ्यो। उसले बुझेको थियो, जीवनको सबैभन्दा ठूलो चन्द्रकान्त मणि कुनै ढुङ्गा होइन, बरु धैर्यता र मेहनतले आर्जन गरेको आफ्नै सिप हो।